जय श्रीराम। म नेत्र वियोगी हजुरहरूको सुस्वास्थ्यको कामना गर्दै बरबडे बुढो च्यानलमा हार्दिक स्वागत गर्दछु। साथै भन्न चाहन्छु, नयाँ वर्ष 2082 को शुभकामना। नयाँ वर्ष नयाँ उत्साह र उमङ्गले भरिएको 2082 सालमा अमेरिकाको निलो खुल्ला आकाशको नयाँ बस्ती, नयाँ बाटो, पहिलोचोटि यो दृश्य हेर्नको लागि नयाँ ठाउँको यो रहर लाग्दो मौसममा आफ्ना बच्चाहरूलाई नयाँ ठाउँमा घुमाउनको लागि एकपटक यो ठाउँ पुग्ने होइन त साथीहरू? संसारको जुनसुकै ठाउँमा बस्नुहुने साथीहरूलाई नयाँ सालमा यो जानकारी गराउन चाहन्छु कि आफ्नो बालबच्चाहरूलाई नयाँ ठाउँमा नयाँ वर्षको उपलक्ष्यमा घुमाउन लगौँ। हुन त साथीहरू, प्रत्येक अभिभावकहरूलाई मैले यो कुरा सम्झाइराख्न जरुरी देख्दिनँ, तैपनि भनिहालेँ, भुल भए क्षमा चाहन्छु, किनभने कतिपय अभिभावकहरूलाई यो कुरा याद नहुन सक्छ। आजकल दिनभरिको कामको भागदौडले गर्दाखेरि व्यस्तताले आफ्ना बच्चाहरूको लागि पनि समय दिएर उनीहरूको भावना अनुरूप रमाइलो गर्न र गराउन सक्यौँ भने दुनियाँमा एउटा अनौठो आनन्दको सञ्चार हुन्छ भन्ने कुरा आफ्नो जीवनको अनुभव र उमेरले पाएको छु। मात्र $7 तिरेर 3 घन्टाको लागि यो ठाउँमा हामी बच्चाहरूलाई खेलाउन सक्छौँ। साथीहरू, यो ठाउँ अमेरिकाको मिनेसोटा राज्यको रोजमाउन्ट सहरबाट करिब 20-25 मिनट गाडीबाट टाढा बोर्न्सभिल भन्ने ठाउँमा ग्रान्ड स्लम रहेको छ। 50 रुपियाँको एउटा कार्ड बनायो भने यहाँ भएका विभिन्न खेलहरू प्रायःजसो खेल्न सकिन्छ। एकदम रमाइलो वातावरणमा विभिन्न खेल बच्चाहरूको लागि खेल्ने गेमहरू राखिएका छन्। हजुरहरू हेर्नुहोला। यी खेलहरू चाहिँ नि प्रत्येक 2-2 मिनट, 3-3 मिनटको लागि खेलाउन सक्छौँ बच्चाहरूलाई। हजुरहरूले हेर्दै गर्नुहोला। बच्चाहरूलाई खेलाउने ठाउँहरू नेपालमा पनि नपाएका होइनन्, तर नेपालमा चाहिँ नि धेरै नै महँगो लाग्यो मलाई। यहाँ चाहिँ नेपालको तुलनामा सस्तो नै लाग्यो मलाई। साथीहरू, प्रत्येक अभिभावकले हप्तामा एक दिन समय निकालेर आफ्नो परिवारको साथमा बच्चालाई कुनै विशेष ठाउँमा घुमाउन लाने बानी बसाल्नु। यसो गर्नाले आफ्नी श्रीमती सहित बच्चाहरू पनि खुसीले रमाउँछन् र परिवारमा सुख शान्तिको अवसर सिर्जना हुन सक्छ भन्ने यो बरबरे बुढो च्यानलको धारणा रहेको छ। यसमा हजुरहरूको के राय छ जान्न चाहन्छु।
अलि यता अगाडि, अझ अलिकति उता, अलिकति उता, अझ उता, लेफ्ट लेफ्ट, ल गर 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 गर। अगाडि बच्चीहरू बास्केटबल खेलिरहेका छन्। बास्केटबल पनि एउटा रमाइलो नै खेल हो, ठुलाले पनि खेल्न सक्छ। मैले पनि खेलेर हेरेको हो, रमाइलो लाग्यो। त्यहाँ बाइकमा रमाइरहेछ बच्चा। यो गेम पनि रमाइलो छ खेल्न सक्यो भने, खेल्ने तरिका जान्यो भने यो खेल पनि रमाइलो छ।
पहिले सुरु यसो गर्ने अनि लास्टमा
Pizza now ready snack bar. Thank you.
Hey, nice spin. 40 tickets, huh?
अमेरिकामा एउटा खासियत यो छ कि फ्रीमा पनि ठाउँ ठाउँमा चाहिँ नि पार्कहरू बनाइदिएको छ, तर यो चाहिँ स्कुलको हो, त्यत्तिकै देखाइदिएको मैले। साथीहरू, यो हेर्दै डरलाग्दो ठाउँमा के होला भनेर अचम्म मानिरहनु भयो होला। हेर्दै जानु होला नि, थाहा भइहाल्छ नि। हेर्नुहोस् न कस्तो डरलाग्दो ठाउँ छ यो। लाग्छ कि चाहिँ नि अहिले नै भूत आउला, उताबाट आउला, यताबाट आउला जस्तो लाग्यो। यो ठाउँ चाहिँ मिनी गल्फ खेल्ने ठाउँ रहेछ, डराउने ठाउँ, डराउने डर लाग्ने जे भनौँ, सजावट त्यस्तै किसिमको छ। सजाउनु चाहिँ कुनै किसिमले कसर राखेको छैन। यो राम्रो लागेर नि मैले भिडियो खिचेको हुँ। यो त्यहाँ अगाडि गल्फ खेलिरहेछ, मिनी गल्फ खेलिरहेछन् बच्चाहरू। बच्चाहरू पनि छ, ठुलो पनि छन्। हजुरहरूलाई कस्तो लागिरहेछ त? कमेन्टमा मिल्छ भने यसो लेखिदिनु होला। ल हेर्नुहोस् न, ल सजावट हेर्नुहोस् न, सजावट। डरावना छैन त साथीहरू? यो बाहिरको काउन्टर हो, सुरुमा देखाउनु पर्ने, मैले पछि देखाएँ। यो ठाउँमा 3 घन्टासम्म खेल्न पाउने भएकोले बच्चाहरू कहिले उता खेल्छन्, उता पैसा तिर्नुपर्छ, यता पैसा तिर्नु पर्दैन 3 घन्टासम्म, कहिले यता आएर खेल्छन्। साथीहरू, म पुनः एकपटक फेरि डराउने ठाउँमा नै आइपुगेको छु, मिनी गल्फ खेल्ने ठाउँमा।
घुमिफिरी रिङ रोड भने जस्तै मलाई त्यो ठाउँ राम्रो लाग्यो। पुनः म त्यहीँ नै आइपुगेँ। हजुरहरूलाई कस्तो लागिरहेछ? यो चाहिँ बेसबल खेल्ने ठाउँ रहेछ। एउटा बच्चा खेलिरहेछ। वाह, मलाई पनि खेल्न रहर लागेको थियो। गुड जब। फेरि एकछिन त्यहीँ पुग्यो म। किन घरिघरि म त्यहीँ पुग्छु? हेर्नुहोस् न, डराउने ठाउँ। ल, घुमिफिरी रिङ रोड भने जस्तै म त्यहीँ पुगिरहेको छु बार बार। ल, सायद मलाई चाहिँ त्यताबाट किन तानिरहेछ थाहा भएन, तर मलाई चाहिँ राम्रो लाग्यो। हेरिरहँ हेरिरहँ जस्तो लाग्यो। ठाउँ चाहिँ एकदम गजबले सजाएर राखिएको छ। पुनः एकपटक पैसा तिर्नु नपर्ने बच्चाहरूलाई खेलाउन सकिने ठाउँ लगिरहेको छु। यो पनि स्कुलकै हो, तर पार्क पनि छ। पार्कमा म पुग्न सकिनँ, तर म त्यही भएर मैले पार्कमा यस्तै किसिमले सजाएर राखेको बच्चाहरूको लागि खेल्ने ठाउँहरू हुन्छ। हजुरहरूलाई कस्तो लाग्यो यो ठाउँ र यो भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। धन्यवाद।